नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको डिजिटल डिस्प्ले बोर्डमा प्रधानमन्त्री विरुद्ध नारा लेखिएपछि कार्यालय प्रमुख कुटिएका छन्। वितरण केन्द्रको डिजिटल डिस्प्लेमा केपी चोर देश छोडको आपत्तिजनक नारा लेखिए पनि विद्युत प्राधिकरण भरतपुरले कुनै पनि औपचारिक सूचना बाहिर ल्याएको छैन। तर वितरण केन्द्रको बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गाली गलौज गरेको सूचना राखेको भन्दै कार्यालय प्रमुख रामु श्रेष्ठमाथि कुटपिट भएको छ। कार्यालयको बोर्डमा सोमबार प्रधानमन्त्री विरुद्ध गाली गलौज गरेको सूचना देखा परेको थियो। त्यही विषयलाई लिएर मंगलबार कार्यालय प्रमुख श्रेष्ठमाथि एक समूहले हातपात गरेको हो। कार्यालय प्रमुख श्रेष्ठमाथि कुटपिट गर्ने र कार्यालय तोडफोड गर्नेहरूको पहिचान नखुलेको प्रहरीले जनाएको छ। देशको सम्माननीय प्रधानमन्त्रीलाई अवैध किसिमको गाली गलौज अपशब्द अपलोड गरिएको हुँदा देशको गरिमामय पदमा रहनु भएको प्रधानमन्त्रीलाई अपमानजनक सूचना अपडेट गराउनु राज्यको संविधान तथा प्रचलित कानूनको बरखिलाफ हो। यस्तो गैर कानूनी कार्यप्रति नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्र परिवार घोर भर्त्सना गर्छ, केन्द्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस घटनालाई साइबर अपराध अन्तर्गत कानूनी दायरामा ल्याउन पत्रचार भइरहँदा मंगलबार कार्यालय प्रमुख रामु श्रेष्ठमाथि हातपात भएको केन्द्रले विज्ञप्ति मार्फत बताएको छ। मंगलबार बिहान 10 बजे 35-40 जनाको ठूलो दस्ता आई कार्यालय प्रमुखको कार्यकक्षमा प्रवेश गरी कार्यालय प्रमुखको कार्यकक्ष तोडफोड गर्नुका साथै कार्यालय प्रमुखलाई समेत कुटपिट गरेको हुँदा सार्वजनिक सेवा प्रवाह गर्ने नेपाल विद्युत प्राधिकरण भरतपुरका कर्मचारीहरू सुरक्षित नरहेको प्रत्याभूति गर्दै कार्यालय तोडफोड गर्नेमाथि कानून बमोजिमको हदैसम्मको सजाय माग गर्छौं, वितरण केन्द्रले भनेको छ। आपत्तिजनक नाराका विषयमा विरोध जनाउन आज बिहान करिब 10 बजे एमालेका युवा विद्युत कार्यालयमा ध्यानाकर्षण पत्र लिएर गएका थिए। त्यसक्रममा नेकपा एमाले निकट युवा संघ तथा अनेरासोबिउ चितवनका कार्यकर्ताहरू कार्यालय प्रमुख रामु श्रेष्ठ विरुद्ध खनिएका थिए। श्रेष्ठले पनि आफूलाई कुटाई खाएको र कार्यालय समेत तोडफोड गरिएको उनको भनाइ छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले पनि युवा संघका विद्यार्थीहरूले कुटेको जानकारी आएको बताएका छन्। विद्युत प्राधिकरण भरतपुरको डिजिटल बोर्डमा विद्युत प्राधिकरण भरतपुरले नै कन्टेन्ट हाल्ने गरेका छन्। कार्यालय प्रमुख श्रेष्ठले नै बोर्डमा विषयवस्तु हाल्ने नहाल्ने निर्णय गर्ने गरेका छन्। यसको पासवर्ड भने उनी र अर्का एक इन्जिनियरसँग हुने गरेको छ। उनले हिजो कार्यालय समयमा नै गएको कन्टेन्ट आफूले नहालेको प्रमुख श्रेष्ठले बताएका छन्। प्रधानमन्त्रीको नाम सहितको विषय ह्याक गरेर हालिएको हुन सक्ने उनले बताएका छन्। प्राधिकरणमा हिजोको यो घटनाकै दिन सरकारले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको छ, जसको व्यापक आलोचना भइरहेको छ।